हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई स्वागत छ। यो भिडियोमा हामीले हेर्नेछौँ नेपालमा रियलमी कम्पनीका कुन कुन मोबाइलहरू एभाइलेबल छन् र यी मोबाइलका प्राइसहरू अहिले चाहिँ के कति छन् भन्ने बारेमा। रियलमी C1 2 GB को र्‍याम 16 GB को यसको स्टोरेज रहेको छ भनेपछि यसको प्राइस चाहिँ 14,000 रुपियाँ रहेको छ। यदि तपाईहरुले दराजबाट यो मोबाइललाई पर्चेस गर्नु भने 13,500 रुपियाँमा पर्चेस गर्न सक्नुहुनेछ। रियलमी C2 यो मोबाइल चाहिँ हामीले चाहिँ तीनवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ। 2 GB को र्‍याम 16 GB स्टोरेजवाला चाहिँ 13,800 रुपियाँ र तपाईहरुले यदि दराजबाट पर्चेस गर्नु भने यसको प्राइस चाहिँ 13,500 रुपियाँ रहेको छ। 2 GB RAM 32 GB स्टोरेजवाला चाहिँ 13,990 रहेको छ। यसैगरी 3 GB RAM 32 GB स्टोरेजवाला चाहिँ 15,990 रहेको छ। रियलमी 3 यो चाहिँ हामीले चाहिँ दुईवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ। 3 GB को र्‍याम 32 GB स्टोरेजवाला चाहिँ 17,990 रहेको छ भनेपछि 4 GB को र्‍याम 64 GB स्टोरेजवाला चाहिँ 21,990 रहेको छ। रियलमी 5 यो मोबाइललाई पनि हामीले चाहिँ दुईवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ। 3 GB को र्‍याम 64 GB स्टोरेजवाला चाहिँ 20,990 रहेको छ भनेपछि 4 GB को र्‍याम 128 GB स्टोरेजवाला चाहिँ 23,990 रहेको छ। रियलमी 2 प्रो 4 GB को र्‍याम 64 GB स्टोरेजवाला मोबाइल चाहिँ अहिले नेपालमा एभाइलेबल छ, जसको प्राइस चाहिँ 25,499 रहेको छ भनेपछि यदि तपाईहरुले चाहिँ यो मोबाइललाई दराजबाट पर्चेस गर्नु भने चाहिँ 24,999मा पर्चेस गर्न सक्नुहुनेछ। साथीहरू, रियलमी कम्पनीको चाहिँ अफिसियली रूपमा चाहिँ नेपालमा चाहिँ चारवटा मोबाइल मात्र एभाइलेबल छन्, जुन चाहिँ C1 रहेको छ, C2 रहेको छ, रियलमी 3 र रियलमी 5 रहेको छ भनेपछि अरू मोबाइलहरू चाहिँ अफिसियली रूपमा चाहिँ एभाइलेबल छैनन्। तर तपाईहरुले चाहिँ अरू मोबाइल जुन छन् रियलमीका, यी मोबाइलहरूलाई चाहिँ तपाईहरुले चाहिँ ग्रे मार्केटबाट पनि पर्चेस गर्न सक्नुहुन्छ। फर इक्जाम्पलको लागि चाहिँ हाम्रो बजार.कममा तपाईले त्यहाँ भिजिट गर्नुभयो, त्यहाँ तपाईले चाहिँ Realme XT Pro, Realme X Pro, Realme XT अरू मोबाइलहरूलाई पनि पर्चेस गर्न सक्नुहुनेछ। तर तपाईहरुले चाहिँ पर्चेस गर्नुभन्दा पहिला चाहिँ त्यो मोबाइलहरूलाई चाहिँ राम्रो तरिकाले हेरेर बुझेर मात्र पर्चेस गर्नु होला, किनभने यो चाहिँ अफिसियली रूपमा चाहिँ आएको होइन। कुनै कुनै साथीहरूले चाहिँ इन्डिया र चाइनाबाट मोबाइल लिएर चाहिँ उनीहरूले बेच्ने गरिरहेका छन्, त्यस्तो खालको मोबाइलहरू हुन्। र तपाईहरुले चाहिँ यी मोबाइलहरूलाई पर्चेस गर्नुभन्दा पहिला आफैले गएर फिजिकल रूपमा तपाईले चेक गरेर चाहिँ यी मोबाइल पर्चेस गर्नु भने चाहिँ एकदमै राम्रो हुन्छ। र साथीहरू, मलाई आशा तपाईहरुलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईलाई भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, तपाईले भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानल सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। त्यसपछि तीनवटा अप्सन आउँछ, तपाईले अलमा चाहिँ क्लिक गरिहाल्नुहोला, किनभने हाम्रो भिडियो तपाईले सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ, तबसम्मको लागि bye bye, take care, have a great and fun time.